लागि चाहिँ बाटो बनाउँदछु। अब तिमी कसरी अगाडि बढ्ने हो, तिमी कसरी चाहिँ अगाडि हिँड्ने हो, अब तिम्रो जीवनको दौडमा तिमी कसरी अगाडि बढ्दै वृद्धि हुने होइन, एउटा आशिषको जीवन भनौँ, उन्नतिको जीवन, सफलताको जीवन कसरी चाहिँ अगाडि बढ्दै जाने भन्ने कुरा चाहिँ म तिम्रो लागि चाहिँ बाटो बनाउँछु भनेर चाहिँ यो वचनद्वारा चाहिँ तपाईँ र मसँग चाहिँ उहाँ बोल्दै हुनुहुन्छ। त्यस कारणले साथीलाई भन्नुहोस्, साथी
साथी,
कोताएर भन्नुहोस् न तपाईँको नजिकको साथी, तपाईँको जीवनमा अगाडि बढ्नको लागि तपाईँले बाटो देखिरहनु भएको छैन भने आजको दिन परमेश्वरले तपाईँको निम्ति बाटो बनाउँदै हुनुहुन्छ।
साथी, तपाईँको जीवनमा अगाडि बढ्नको
आमेन। परमेश्वरले बाटो बनाउने कुरा गर्दै हुनुहुन्छ। अब पछिको कुरालाई तिमीहरूले बिर्स, तिम्रो जीवनमा भएको घटनालाई जुन कुराले घट्यो हरेक कुरालाई तिमीहरू बिर्स। अब म तिम्रो लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ कसरी अगाडि बढ्ने हो, कसरी चाहिँ वृद्धि हुने हो, कसरी आशिषको जीवन जिउने हो, कसरी सफलताको जीवन जिउने हो, कसरी उन्नतिको जीवन जिउने हो, त्यो कुराको लागि चाहिँ म तिम्रो लागि बाटो बनाउँछु भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ बोलेको कुरा चाहिँ पाउँदछु। जब तपाईँ र मैले चाहिँ यो वचनलाई चाहिँ साँच्चै नै यो चाहिँ उहाँ मसँग बोलेको मेरो लागि आवाज हो भनेर चाहिँ हामीले चाहिँ यो वचनलाई पक्राउन सक्यौँ भने, यो वचनले हामीले चाहिँ हृदयमा ग्रहण गर्न सक्यौँ भने चाहिँ त्यही घडी नै उहाँले के गर्न थाल्नुहुन्छ, तपाईँ र मेरो लागि चाहिँ ढोका खोल्न थाल्नुहुन्छ। हामी उहाँले चाहिँ बन्द भएको बाटो, बन्द भएको ढोकालाई चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ उहाँले चाहिँ खोल्न चाहनुहुन्छ।
आमेन।
अनि त्यो कुरा चाहिँ हामीले ग्रहण गऱ्यौँ भने चाहिँ उहाँले चाहिँ खोल्नुहुन्छ। त्यस कारण चाहिँ मरुभूमिमा चाहिँ म खोलाहरू चाहिँ बगाउने छु। त्यस कारणले गर्दा यदि तपाईँले अशान्तिमा हुनुहुन्छ भने, चिन्ता फिक्रीमा हुनुहुन्छ भने परमेश्वरले चाहिँ यही प्रतिज्ञा गर्नुहुन्छ कि शान्तिको खोलामा तिम्रो हृदयमा बगाउँछु, होइन, आनन्दका खोलाहरू हरेक कुरा चाहिँ उहाँ त्यस विषयले हाम्रो पवित्र आत्माको विषय बोलेको कुरा यसलाई पाउँदछ है। त्यस कारणले गर्दा म तपाईँलाई एक कुरालाई उत्साह गर्न चाहन्छु कि अब पुरानो कुरालाई बिर्सिदिनुहोस्। तपाईँको जीवनमा केही छ भने जुन कुराले तपाईँलाई अघि बढ्नदेखि के गरिरहेको छ, रोकिरहेको छ, बढ्न दिन सकिरहेको छैन। धेरै मान्छेहरू के धेरै मान्छेहरू मैले पढाइ लेखेको छैन भन्ने कुरा कमजोर हुन्छ, म केही पनि गर्न सक्दैन, हरेक कुरा लिएर विभिन्न एउटा मान्छे कमजोर हुन्छ कि अनि त्यो कुराले उसलाई के गरिरहेको हुन्छ, अघि बढ्नदेखि चाहिँ रोकिरहेको हुन्छ। अनि परमेश्वरको प्रतिज्ञालाई जुन कुरा उहाँले चाहिँ हाम्रो निम्ति दिने भनेर प्रतिज्ञा गर्नुभएको छ, हाम्रो लागि जुन उहाँले योजना बनाउनु भएको छ त्यो पुरा हुनदेखि चाहिँ रोकिरहेको हुन्छ, त्यहाँसम्म पुग्नदेखि चाहिँ रोकिरहेको हुन्छ। त्यो प्रत्येक मान्छेको जीवनमा के छ, त्यो समस्या छ। अनि त्यस कारण आजको दिनदेखि चाहिँ तपाईँले त्यो कुरालाई के गरिदिनुहोस्, बिर्सिदिनुहोस्, त्यो कुरालाई भुलिदिनुहोस्। अब आजको दिनदेखि चाहिँ तपाईँको लागि परमेश्वर यही प्रतिज्ञा गर्नुभएको छ, अब म तिम्रो लागि चाहिँ ढोका खोल्छु भने, म तिम्रो लागि चाहिँ त्यो ढोका खोल्छु जुन चाहिँ तिमी अगाडि बढ्नको लागि होइन, जुन कुराले तिमी अगाडि बढ्न सकिरहेको छैनौ, जुन कुराले तिमीलाई रोकिरहेको छ, जुन कुराले मेरो वचन पुरा हुनदेखि रोकिरहेको छ, होइन, परिवारमा होस्, जीवन व्यक्तिगत जीवनमा होस्, त्यो कुरा चाहिँ परमेश्वरले यही प्रतिज्ञा गर्नुहुन्छ कि अब चाहिँ म तिम्रो जीवनमा चाहिँ त्यो बन्द भएको ढोकालाई खोल्दछु, त्यो बन्द भएको बाटोलाई चाहिँ म खोल्दछु। हामी वचनमा देख्दछौँ होइन, भजनसङ्ग्रह पुस्तकमा चाहिँ उहाँले बोल्नु भएको छ कि परमेश्वरले हाम्रो निम्ति चाहिँ समुद्रको बालुवासरी चाहिँ उहाँले सोच्नुहुन्छ, अनि पृथ्वीको धुलोको कणसरी चाहिँ उहाँले के गर्नुहुन्छ, हाम्रो लागि चाहिँ विचार गर्नुभएको छ। अनि त्यसका हामीले व्यक्तिगत हाम्रो विषय लिएर, हाम्रो जीवनको विषय लिएर विभिन्न हामी के गर्दछौँ, योजना बनाउँदछौँ, हामी विभिन्न कुराहरू गर्दछौँ। तर चाहिँ त्योभन्दा बढ्ता चाहिँ परमेश्वर तपाईँ र मेरो लागि चाहिँ उहाँले योजना बनाउनु भएको छ। अनि त्यो कुरा चाहिँ उहाँले चाहिँ गर्न चाहनुहुन्छ। अनि त्यसको त्यो कुरा थाहा पाउनको लागि चाहिँ तपाईँ र मैले के गर्नु पर्दो रहेछ, पुरानो कुरालाई के गर्ने, बिर्सिनु। तपाईँले नयाँ कुरालाई पाउन चाहनुहुन्छ भने, तपाईँको जीवनमा नयाँ कुरा भएको चाहनुहुन्छ भने चाहिँ पुरानो कुरालाई चाहिँ के गर्नै पर्ने हुन्छ, बिर्सिनै पर्ने हुन्छ। पुरानो कुरालाई चाहिँ भुल्नै पर्ने हुन्छ। किन हाम्रो जीवन, धेरै मानिसको जीवनमा पुरानो कुरा चाहिँ धेरै त्यो कुरालाई भुल्न नसकेको कारणले गर्दा, त्यो पुरानो पुरानो कुरालाई बिर्सिन नसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो नयाँ कुरा चाहिँ गर्न सकिरहेको हुँदैन। त्यो उनीहरूलाई जुन कुरा परमेश्वरले राखिदिनु भएको छ त्यो कुरा चाहिँ उनीहरूले चाहिँ पाउन सकिरहेको हुँदैन। त्यो कुरामा चाहिँ उनीहरू चाहिँ हिँड्न सकिरहेको हुँदैन। त्यो ठाउँसम्म चाहिँ जुन परमेश्वरले चाहिँ गन्तव्य राखिदिनु भएको छ, जुन ठाउँसम्म चाहिँ उहाँले पुर्याउन चाहनुहुन्छ, त्यहाँसम्म चाहिँ मानिसहरू चाहिँ पुग्न सकिरहेको। तपाईँलाई चाहिँ उहाँ आशिषले पर्खिरहेको छ। तपाईँ जस्तो सुकै अवस्थामा परिस्थितिमा भए तापनि तपाईँ यो कुरालाई बिर्सनु भएन। तपाईँ ख्रिस्टकहाँ आउनु भएको छ भने, येशूलाई चिन्नु भएको छ भने तपाईँले चाहिँ परमेश्वरले राखिदिएको एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ उहाँले आशिष राखिदिनु भएको छ, सफलता राखिदिनु भएको छ, उन्नति राखिदिनु भएको छ। अब तपाईँले ख्रिस्टलाई विश्वास गरेर अब तपाईँ गन्तव्य गर्दै हुनुहुन्छ कि तपाईँ हिँडिरहनु भएको छ। अनि तपाईँ हिँड्दै गर्दाखेरि के हुन्छ? आँधी आउँछ, तुफान आउँछ, हरेक दुःख आउँछ, कष्ट आउँछ, मान्छेको जीवनमा समस्या आउँछ। तर तपाईँले त्यो आएको समस्यामा पनि, त्यो दुःख कष्टमा पनि, जस्तो सुकै पीडामा पनि तपाईँ चाहिँ कहाँसम्म पुग्नु पर्यो? मलाई चाहिँ आशिषले पर्खिरहेको छ, मलाई चाहिँ परमेश्वरबाट, परमेश्वरले मेरो निम्ति राखेको आशिष पर्खिरहेको छ, म चाहिँ त्यो आशिषसम्म चाहिँ पुग्नै पर्छ, त्यो ठाउँसम्म चाहिँ म जानै पर्छ भनेर तपाईँले चाहिँ वचनलाई विश्वास गरेर तपाईँ चाहिँ हिँड्न छोड्नु भएन भने चाहिँ तपाईँ एक दिन चाहिँ अवश्य त्यो आशिष भएको ठाउँसम्म चाहिँ पुग्नुहुन्छ। अनि जब तपाईँ त्यो आशिष भएको ठाउँसम्म पुग्नुहुन्छ नि, तब तपाईँको आशिषको जीवन चाहिँ सुरु हुन थाल्दछ। त्यस कारणले त्यो हुनको लागि के गर्नु पर्यो? हामीले आएको हरेक दुःख कष्ट, हरेक समस्या परिस्थिति अवस्थामा पनि पुरानो कुरालाई बिर्सेर चाहिँ उहाँले जुन बाटो राखिदिनु भएको छ, जुन हाम्रो लागि बाटो खोलिदिनु भएको छ, त्यसमा चाहिँ निरन्तरता गइरहनु पर्यो, निरन्तरता गइरहनु पर्यो। अनि हामी चाहिँ त्यहाँसम्म पुग्यो भने चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ? तपाईँ हामीलाई चाहिँ आशिष चाहिँ दिनुहुन्छ।